हामीले जसरी हेरिरहेछौँ, एडाप्टेसन चाहिँ अनुकूलन गर्न सक्छौँ भने लिमिटलेस चाहिँ हुँदैन। There would be limit to adaptation. पानी जस्तै अहिले पनि इक्जाम्पल दियो, जहाँ पानी कम्प्लिटली गयो त्यहाँ कसरी ल्याउनुहुन्छ? जुन ग्लेसियर्स माउन्टेन कन्टेक्समा एकपल्ट ग्लेसियर्स गइसकेपछि त्यसलाई आउन it's a couple of million years लाग्छ अरे कि। So these are what you call irreversible. त्यसलाई रिभर्स गर्न नसक्ने चेन्जहरू छ, त्यसको इम्प्याक्ट पनि अब इरिभर्सिबलै हुन्छ। भन्दाखेरि हाम्रो कन्टेक्समा कति चिजमा त हामी एडाप्टेसन गर्नै नसक्ने पुगिसकेका छौँ कि। र मुस्ताङमा हाम्रो अप्पर मुस्ताङको साथीहरूसँग सोद्धाखेरि भन्दै हुनुहुन्थ्यो, अब त्यहाँ पनि कति एबान्डनमेन्ट छ अनि क्लाइमेट चेन्जको कतिको इम्प्याक्ट छ भन्दा उहाँले खासै छैन भन्नुभयो। अनि काउन्टर फ्याक्चुअल राख्यौँ कि पहिलाको जत्तिकै सबैले कृषि गर्ने हो भने पुग्छ पानी ल्याएर, ओ चान्स छैन। अहिले त 30% कृषि गर्छन्, 40% एबान्डनमेन्ट छ, त्यसै कारण पानीको समस्या छैन। पहिला जस्तै सबैजना गाउँमै बस्ने हो, कृषि नै गर्ने हो भने त त्यो सम्भवै छैन। भन्दा त्यो लिमिट टु एडाप्टेसन एकदमै इम्पोर्टेन्ट छ। नरेश सरलाई नै यो रिक्वेस्ट होला, क्लाइमेट चेन्जको फोकल मिनिस्ट्री भएकोले हामीलाई हिजो के भएर आज के भइरहेको छको हिसाबमा हामी प्लान गऱ्यौँ भने अगेन we will fail. किन climate science is very clear, यो ऱ्यापिडिटी अफ चेन्ज कतिको हुँदैछ भन्ने चिज क्लाइमेट साइन्सले त्यो इन्डिकेसन गरिसकेको छ। फ्युचरलाई हेरेर, फ्युचर चेन्जलाई हेरेर अहिले त हामीले प्लान र एक्सन नगर्ने हो भनेदेखि एडाप्टेसनमा माइग्रेसन अहिले जति देखिरहेको छ त्योभन्दा धेरै नै बढ्नेवाला छ। किन भन्दा विकल्प के रहन्छ, जो मान्छे जान्छ उसले त आफ्नो फ्यामिलीलाई हेरेर जाने हो भने मेरो परिवारको लागि भनेर, देशको लागि भनेर सोचेर जाने होइन। यो चाहिँ व्यापक रूपमा बढ्नेवाला छ भेरी नियर फ्युचरमा। त्यसै कारण एडाप्टेसनमा हाम्रो P1 बनाएनौँ भनेदेखि जुन सरले भन्नुभयो मिटिगेसनमा, mitigation is where you reduce your emissions, जहाँ हाम्रो contribution anyways is very minimal. एडाप्टेसनमा त्यो क्लाइमेट चेन्जबाट भएको एडभर्स इम्प्याक्टसँग जुड्ने हाम्रो क्यापासिटीको कुरा, त्यसमा हामी बिल्ड गर्दैनौँ भनेदेखि फ्युचर चाहिँ मैले चाहिँ एकदमै डायर देख्छु र यसले चाहिँ ल्याउँछ definitely political crisis in new future.
तपाईँको अवस्था, तपाईँलाई हामीले युज गर्ने शब्द एउटा इन्फर्म चोइस, तपाईँसँग के छ, जाँदा के छ, नजाँदा के छ, यी कुरामा आधारित हुने कुरा हुन्। तर त्यो सँगसँगै त्यो भन्दाखेरि हामीले एउटा के पनि जान्नु जरुरी छ भने हामी यति मान्छे चाहिँ नि इन्टरनल माइग्रेसन भयो, यति मान्छे चाहिँ नि बाहिर गएको कुरा गर्छौँ, but what we don't talk is immobile population. जो मान्छे कागबेनीमै बसिरहेछ, जो मान्छे इन्द्रावतीमै बसिरहेछ, त्यो मान्छेहरू किन बसिराखेका छन् र तिनीहरूको कोपिङ स्ट्राटेजी के छ र त्यसलाई सरकारले कसरी सपोर्ट गर्न सक्छ, that is a very important aspect we need to explore. Third कुरा चाहिँ नि मलाई अघिको प्रश्न पनि एड्याप्टेसनको बारेमा थियो। कुन्दाजीले भनिहाल्नुभयो हामी कति कम कन्ट्रिब्युसन गर्छौँ तर हामी सफर गरिरहेछौँ। र हामीसँग एउटा चाहिँ नि डाक्टर अमिनाले भने जस्तै हाम्रो चाहिँ एड्याप्टेसन स्ट्राटेजी हो र एड्याप्टेसनमा पनि हामी व्यक्ति व्यक्तिले पनि सुरु गर्नु पर्यो। त्यसको उदाहरण चाहिँ नि कुन्दाजी र म हो जस्तो लाग्छ। हामी दुइटाले चाहिँ बिजुलीको गाडी सानो टिनको बाकस चढ्ने, we are the first batch Rewa 20 वर्ष अगाडि हामी त्यो रेवा चाहिँ नि गाडी ठमेलमा चढे जाँदाखेरि त रोक्थ्यो मान्छेले, के हो यो, चल्छ यो भन्थ्यो है, हाँस्थे। And I was very privileged to take in my small टिनको बक्सा शेष घले with me, he wanted to drive with me है। यस कारणले हामीहरूले पनि अघि प्लास्टिकको ऊ भन्नुभयो जस्तै हामीहरूले पनि उदाहरणीय चाहिँ नि व्यक्तिगत काम पनि गर्दै जानु पऱ्यो। प्लास्टिक जलाउनु भएन, बेलुका चाहिँ नि दाउरा बालेर एकदम क्याम्प फायर गर्नु भएन, यस्तो सिम्पल कुराहरूबाटै हामीले सबैले सुरु गऱ्यो भने सायद केही न केही होला कि भन्ने मैले आजको गेस्ट अफ अनर अनुराधा कोइरालाले let's start with small thing भने जस्तै म पनि त्यसमा विश्वास गर्छु। धन्यवाद।
We are on the right track with our policies on tax, on trying to go towards renewables from petroleum. Kulmanji यहीँ हुनुहुन्छ, so our surplus in electricity has to be used at the household level and for transportation, which is happening, which is starting to happen, but much, much more needs to be done. So we're not really responsible for climate change. Nepalको per capita carbon footprint भनेको 0.3 tons per person. So हामी सबैले उत्सर्जन गर्ने भनेको कार्बन भनेको 0.3 tons per capita, होइन, per year. अमेरिकाको कति छ? 15 tons. अस्ट्रेलियाको I think is 17 tons. कतारको is 42 tons.
सो हामीले मात्रै गरेर यो जलवायु सङ्कटको समाधान निस्किँदैन, तर हामीले गर्ने भनेको हाम्रो पेट्रोलियमको आयातलाई कम गर्ने हो। कसरी? बिजुली उत्पादन बढाएर र त्यसको खपत बढाएर हो। सो त्यहाँ छ समाधान। पहिरोको कुरा गर्नुभयो नागार्जुनतिर। यसपालि यति धेरै पानी पऱ्यो कि जङ्गलभित्रैबाट पहिरो आएछ र जङ्गलको मुनतिर भएको मुहानहरू सुक्या छ। भनेपछि अरू पनि केही कुरा भइरहेछ भन्ने कुरा देखिन्छ। र रोसी र लेलेको बाढीबाट के देखियो भने यो चाहिँ जलवायु सङ्कटबाट आएको वेदर एक्सट्रिम मात्र होइन कि रेकर्ड रेनफल मात्र होइन कि त्यहाँ भएका नदी दोहन र क्रसर उद्योग र ढुङ्गा खानीहरूबाट आएकोले चाहिँ बाढीलाई अझ धेरै क्षति पुर्याउने खालको भएको।
सारा काङ्ग्रेसजनहरूले राम्ररी जान्दछन्। जति साथीहरूको माझमा उहाँ पुग्नुभयो, एउटा छाप छोड्नुभयो असल मित्रको रूपमा, सहयोगी साथीको रूपमा देशभर जतिले आएर उहाँलाई भेटे, चाहे पार्टी कार्यालयमा होस् चाहे गणेशमानजीको निवासमा होस्, सबैलाई उहाँले एकदमै सहृदय व्यवहार गर्नुभयो, एकदमै सहृदय व्यवहार, हँसिलो मान्छे, एकदमै साथीहरूको कुरा सुन्ने मान्छे, साथीहरूको समस्या समाधान होस्, टाढादेखि आएका साथीहरू छन्, गणेश मान्छेले भेट दिनुपर्छ भनेर भेट दिलाउने मान्छे। र त्यति मात्र होइन, एकदमै कमन पिपलका लागि र आफू जुनियरहरूका लागि एकदमै सहयोगी मान्छे पेल सिंह, आफ्ना भाइहरूको लागि। अघि प्रदीपजीले अलिकति छुनु पनि भयो, विद्यार्थीहरूलाई जहिलेसुकै उत्साहित गर्ने, साथीहरूलाई कुनै अभाव छ भने सोध्ने, आफूसँग छ भने दिने, छैन भने कसैको सहयोग जुटाएर पनि दिने, एकदमै एकदम रमाइलो साथीको रूपमा रमाइलो व्यवहार गर्ने, त्यस्तो एउटा साथी आज हामीले गुमाएका छौँ। उहाँ जीवनभर जनताको अधिकारको लागि सङ्घर्षरत रहनुभयो, गणेशमानजीको निकटस्थ रहनुभयो, पार्टीभित्र रहनुभयो। उहाँले अँगालेका सिद्धान्तमा राष्ट्रियता, लोकतन्त्र, समाजवाद, नेपाली काङ्ग्रेस सिद्धान्तहरू, त्यसबाट कहिल्यै पनि विचलित हुनु भएन। आफ्नो जीवनशैली, व्यवहार, बोली, वचन अनि आफ्नो मेयर हुँदा, आफ्नो कार्ययोजना, आफ्नो माननीय हुँदा, आफ्नो विचार सदैव उहाँले सैद्धान्तिक पक्षमा अडान राखेर विचारहरू दिनुभयो। सैद्धान्तिक कुरा मात्र गर्नु भएन, व्यावहारिक कुरा पनि उहाँले गर्नुभयो। आफू मेयर हुँदा हामी बाहिरबाट, काठमाडौँ बाहिरका मानिसहरू सुन्दाखेरि पेल सिंहको नाम एकदमै जाज्वल्यमान नामको रूपमा हामीले सुन्यौँ। विदेशीहरूलाई पनि, मित्रहरूलाई पनि, विदेशी मित्रहरूलाई त्यत्तिकै प्रभावित पार्नुभयो, नेपालमा आकर्षित गर्नुभयो, काठमाडौँमा आकर्षित गर्नुभयो। एउटा एकदमै एउटा असल नाम, एउटा मित्र आज हामीले गुमाएका छौँ। म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको स्वच्छ छवि आजको हाम्रा लागि अनुकरणीय छ। उहाँको प्रष्ट विचार हाम्रो लागि अनुकरणीय छ। पार्टीभित्र परस्पर सहयोगी बन्नुपर्छ, आपद विपद पर्दाखेरि सहयोग गर्नुपर्छ। उहाँको त्यो जीवन व्यवहार हाम्रो लागि अनुकरणीय छ। उहाँले समाजका लागि, देशका लागि र पार्टीका लागि जे जति योगदान गर्नुभएको छ त्यसलाई नेपालले बिर्सने छैन। नेपाली काङ्ग्रेस पार्टीले मात्र होइन, अन्य पार्टीका मानिसहरू बिच त्यत्तिकै प्रिय हो पेल सिंहको नाम। अन्य कम्युनिस्ट पार्टीहरूको नजरमा त्यत्तिकै प्रिय हो नाम। आन्दोलन दागा उहाँले सबैलाई एकदमै आलिङ्गन गरेर साथीको रूपमा लिएर हेर्नुभयो। अहिले पनि अरू पार्टीका नेताहरूले कुरा गर्छन् पेल सिंहका बारेमा, एकदमै असल मान्छे, हाम्रो लागि असल मान्छे, काङ्ग्रेसलाई मात्र होइन, समग्रमा नेपालका लागि, नेपाली जनताका लागि एक असल सपुत आज हामीले गुमाएका छौँ। म पुनः उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब म यसमा धेरै भूमिका नबाँधिकन काठमाडौँको केसमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो समस्या के हो भन्ने कुरा अझै पनि हामीले क्वान्टिफाई गर्नलाई सकिरहेको छैनौँ। वास्तवमा हाम्रो रोडहरू सेचुरेसन भएर जाम भएको हो कि, हाम्रो म्यानेजमेन्टै नभएर जाम भएको हो कि, अथवा चाहिँ हाम्रो प्लानिङ र रुटहरूको कुरा चाहिँ हाम्रो डिमान्ड अनुसार छ कि छैन कि भन्ने कुराको एसेसमेन्टै योभन्दा अगाडि हुन सकेन। र म सुशील सरको कुरामा म एकदमै एग्री छु र मैले त्यो कुरा नोट पनि गरेको थिएँ कि यतिका धेरै अन्तर्राष्ट्रिय विज्ञ ल्याएर हामी वर्ल्ड ब्याङ्क, एडिबी सबैबाट चाहिँ विज्ञहरू ल्याइरहेछौँ, त्यहाँ हामी चाहिँ नेपाली डायस्पोरालाई मिस गर्छौँ जसले रियल्ली हिजो यहाँको प्रब्लम पनि बुझेको थियो। किनभने कतिपय चाहिँ हामीले विकसित देशहरूमा देखेको ट्राफिक म्यानेजमेन्टको विषयहरू चाहिँ यहाँसँग मिल्न जाँदैन। जस्तो अब आइटिएस सिस्टमको कुरा भयो, इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम, जहाँ चाहिँ एउटा जङ्सन र अर्को जङ्सनको बिचको कनेक्सनको चाहिँ रियल टाइम इन्फर्मेसनको आधारमा ट्राफिक लाइटहरू म्यानेज गर्ने। हाम्रो जस्तो चाहिँ 100-100 मिटरमा 50-50 मिटरमा जङ्सन भएको ठाउँमा त्यो धेरै ठाउँमा काम गरेको देखिँदैन वास्तवमा। त्यस हुनाले यो रिफर्म गर्नुपर्ने पनि यसमा देखिएको छ एउटा। तर सबैभन्दा चाहिँ हाम्रो आजभन्दा 20-25 वर्ष अगाडिदेखि अथवा कुनै योजना बिना बनाएको रुटहरूको चाहिँ सबैभन्दा ठुलो समस्या छ। त्यसको चाहिँ जुन ट्रान्सपोर्टेसनको, पब्लिक ट्रान्सपोर्टेसनको फन्डामेन्टल इन्टिग्रेसन भनिन्छ, एउटा रुटहरूको इन्टिग्रेसन हुनुपऱ्यो, टाइमको इन्टिग्रेसन हुनुपऱ्यो, फेयरको इन्टिग्रेसन हुनुहुन्छ भने जस्तै यो अहिले चाहिँ हामीले पहिलो बेसिक रूपमा रुटहरूलाई रिफर्म गर्ने कामलाई अगाडि बढाएको छ एउटा। अर्को कुरो पोल्युसनको कुरामा चाहिँ नेपाल सरकारले नै अहिले पब्लिक ट्रान्सपोर्टलाई चाहिँ इभीहरू जति आइराखेको छ त्यसको लागि एकदमै धेरै सहुलियत लिएको हुनाले इभी चाहिँ एकदमै इन्ट्री भइराखेको छ। तर अब अहिले मलाई चाहिँ सबभन्दा चिन्ता लागेको एउटा विषय चाहिँ के छ त भन्दाखेरि यो इभी चाहिँ रियल निडमा आउँछ कि इभीको फ्लडिङ भएर अर्को समस्या हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ कुन कन्टेक्स्टमा मैले भन्न खोजेँ भने इन्भाइरोमेन्टलको पर्सपेक्टिभमा होइन कि हाम्रो चाहिँ अहिले 10 सिटको, 7 सिटको, 12 सिटको गाडीहरू सानो साइजको छ, जसले चाहिँ हामीलाई यात्रामा पनि समस्या छ, त्यसको क्यापासिटीमा पनि समस्या छ। त्यो डिजेल भेहिकललाई इभीले मात्रै रिप्लेस गर्यो भने ट्रान्सपोर्टको इस्यु समाधान हुन्छ त भन्ने कुरा छ। त्यसो हुनाले त्यसलाई चाहिँ मैले के भन्न खोजेको भने लार्ज साइज भेहिकलमा कसरी लाने भन्ने कुरामा चाहिँ अहिले हामीले रुटहरू रिफर्म गर्दाखेरि त्यसलाई पहिला पनि एउटा स्टडीले त डिफाइन गरेको थियो, त्यो इम्प्लिमेन्टेसन गर्न सकिएन। तर 15 वर्षको बिचमा धेरै हाम्रो जियोग्राफिकल हाम्रो यो चाहिँ अर्बनाइजेसन पनि बढेको हुनाले चेन्ज पर्सपेक्टिभमा पहिलो हामी रुटहरूलाई प्रायोरिटाइज गर्ने, रुटहरूलाई चाहिँ मास ट्रान्जिट कोरिडोरको रूपमा आइडेन्टिफाई गर्ने, मेजर रुट्सहरू, सेकेन्डरी रुट्सहरू र टर्सरी रुट्सहरूमा डेभलप गर्ने, त्यो आधारमा चाहिँ लार्ज साइज भेहिकलहरूलाई डिजाइनेटेड रुटमा चल्न दिने, सानो रुटहरूलाई चल्न दिने। त्यो भयो भने एउटा यो ट्राफिक जामको म्यानेजमेन्ट हुनसक्ने, इन्भाइरोमेन्टल इस्युहरू पनि सल्भ हुन सक्ने भन्ने छ। र यो डायस्पोरासँग हामीले इन्फर्मलमा पनि छलफल गरेको कुरा के हो त भने यो लार्ज साइज र इम्प्रुभ म्यानेजमेन्ट सिस्टमको भेहिकलहरू पब्लिक ट्रान्सपोर्टमा चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ हामीले सहकार्य गर्ने अवस्था छ एउटा कुरा। अर्को कुरो आरएनडी पनि हामी त्यो सेक्टरमा चाहिँ गर्न सकिने अवस्था छ। यो एउटा राम्रो कुरा चाहिँ के देखेको छ भने संसारको पब्लिक ट्रान्सपोर्टमा जहाँ पनि त्यो आफै सस्टेन हुँदैन, सब्सिडी अनिवार्य हुन्छ भन्ने जस्तो लगभग प्रिन्सिपली अन्डरस्टुड मानिँदो रहेछ। यसको विज्ञहरूसँग छलफल गर्दा नेपाल लगभग त्यसको अपवादमा पर्दो रहेछ। आजसम्म मलाई लाग्छ नेपाल सरकारको अनुदान भनेको भन्सार छुटमा गाडी आए बाहेक अपरेसनमा काहीँ पनि छैन। त्यसो हुनाले यसको चेन्ज गर्नको लागि चाहिँ यो सजिलो छ भन्ने कुरा चाहिँ देखिएको छ। त्यसो हुनाले।